तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
9 गते मंगलबारका दिन बिहानको समय दुई पुष्कर योग परिरहेको छ। यो विशेष संयोग परेको समयमा हामीले पनि केही कर्मलाई अगाडि बढाउन सक्यौँ भने अवश्य पनि दुई गुणा फल प्राप्ति हुन्छ। अरू समयमा गरेको कर्मभन्दा यो समयमा गरेको कर्मले दुई गुणा फल प्राप्ति गराउँछ। बुझ्नु होला है, दुई पुष्कर भन्नु नै दुई गुणा फल प्राप्ति हो। अब यो समयमा विशेष त माता लक्ष्मीको आराधना प्रार्थना साथै श्री गणेशको, गुरु गणेशको आराधना प्रार्थना गर्नुपर्ने हुन्छ। दुई गुणा फल प्राप्ति हुन्छ नै। अब नराम्रो कर्म गरिन्छ बिहानै उठेर भने अवश्य पनि नराम्रै फल, जस्तो कर्म त्यस्तै फल दिने समय दुई पुष्कर योग, तर दुई गुणा वृद्धि गराउँछ। त्यो कारणबाट हामीले सकारात्मक कर्म किन नगर्ने, तौर र तरिकालाई किन नजान्ने भन्ने सन्दर्भ हो। बुझ्नु होला है, दुई पुष्कर योग परिरहेको छ, कहिलेकाहीँ पर्ने यस्तो यो दुर्लभ योग यो समयमा हामी बिहान जुरुक उठेर, बुझ्नु होला है, आफ्नो स्नान आदि सम्पूर्ण सकेर, मङ्गलबारको दिन छ, दुई पुष्कर योग परिरहेको छ, बिहानको समय स्नान आदिले निवृत्त भएर, विशेष त स्नान गर्दाखेरि रातो चन्दन घोटेर जलमा राख्न सक्छौँ अथवा रातो फुल राख्न सक्छौँ। अब थोरै रातो चन्दनको पाउडर हुँदा सबैभन्दा उत्तम हुन्छ। स्नान गरौँ र स्नान पश्चात कम्मरभन्दा माथि रातै वस्त्र धारण गर्दा, गुलाबी वस्त्र धारण गर्दा, सिमरिक धारण गर्दा उत्तम हुन्छ मित्र है। यति गरिसकेपछि आफ्ना नित्य कर्महरू जुन छन्, पूजापाठका कर्महरू, सूर्यलाई जलका कर्महरू, तुलसीलाई विशेष त जल चढाउने, घिउको दियो बाल्ने, यी हाम्रा नित्य कर्म अन्तर्गत पर्दछन्। हामी किनभने पाञ्चायन देवी देवताको पूजा गरिरहेका हुन्छौँ। कसैले शिव पाञ्चायन, कसैले गणेश पाञ्चायन, कसैले सूर्य पाञ्चायन, कसैले देवी पाञ्चायन, दुर्गा पाञ्चायन, कसैले विष्णु पाञ्चायन पूजा गरिरहेका हुन्छौँ। तपाईँले आस्था र विश्वासका साथमा आफ्नो पाञ्चायन देवी देवताको पूजा गर्नुहोस्। अब पूजा कोठामा बसेर यो दुई पुष्कर योगको वृद्धि होस् भन्नका लागि, किनभने दुई पुष्कर योग परिरहेको छ, यो योगको वृद्धि होस् र पूर्ण रूपमा फल पाइयोस्। यस्ता समयहरू वर्षमा थोरै गिने चुने मात्र आउँछन्। त्यो कारणबाट मैले तपाईँलाई बताइरहेको छु कि तपाईँले के गर्ने त। पानको पत्ता होस् है, एउटा अथवा जोडीमा पानको पत्ता यसरी राख्नुहोस् र पानको पत्तामा घिउ अलिकति राख्नुहोस्, गाईको घिउ होस्, बुझ्नु होला है, गाईको घिउ होस्, त्यसमा ल्वाङ राख्नुहोस् तिनवटा, र सुकमेल छ भने तिनवटा राख्नुहोस्, अलैँची छ भने एउटा मात्र राख्नुहोस्। गाईको घिउ राख्नु भएको छ, गाईको घिउमाथि तिनवटा ल्वाङ, अलैँची छ भने एउटा अलैँची, सुकमेल छ भने तिनवटा सुकमेल राख्ने, एउटा कपुर राख्ने, बुझ्नु होला है। र त्यसलाई बालिदिनुहोस्। पूजा पाठ सकिएपछि त्यसलाई बालिदिनुहोस्। मिठो बास्ना आउँछ, किनभने तपाईँले पानको पत्ता माथि बाल्नु भएको छ। माता लक्ष्मीलाई पानको पत्ता असाध्यै मनपर्छ, सुगन्धित चिज असाध्यै मनपर्छ। सुगन्ध त अवश्य पनि आयो, तपाईँको घरभरि नै सुगन्ध आउँछ। अब त्यतिले त्यो डढेर खरानी नहुन सक्छ, त्यो कारणले घिउ थप्नुहोस्, कपुर थप्नुपर्छ भने थप्नुहोस्। जब डढेर कालो हुन्छ, खरानी बन्छ, त्यो खरानी तिलकका रूपमा प्रयोग गर्ने। अब सबैभन्दा पहिले त्यो तिलक गुरु गणेशलाई लगाइदिनुहोस् आस्था र विश्वासका साथमा। दुई पुष्कर योगको पूर्ण रूपमा फल पाइयोस् यही कामनाका साथमा गणेश भगवानलाई लगाइदिनुहोस्। त्यसपछि माता लक्ष्मीलाई त्यो तिलक लगाइदिनुहोस् र आफूले पनि लगाउनुहोस्। आफ्नो निधारमा, कण्ठमा र नाभिमा लगाउनुहोस्। परिवारका सबै सदस्यलाई लगाइदिनुहोस् भक्तिभाव साथ, बुझ्नु होला है, भक्तिभावका साथमा लगाउनुहोस्। माता लक्ष्मीलाई, गणेश भगवानलाई केही भोग लगाउनुहोस् भनेको तपाईँसँग फलफुल छ, केही मिठाई छ, भोग लगाउनुहोस्। बस यति नै कर्म गर्नुपर्ने हो। यति कर्म गर्नुहुन्छ र माता लक्ष्मीको मन्त्र ओम श्रीं श्रीयै नमः, ओम श्रीं श्रीयै नमः याद गर्नुहोला। ओम श्रीं श्रीयै नमः यो मन्त्र 3 माला अवश्य पनि जप्नुहोस्। यदि तपाईसँग कमलगट्टाको माला छ भने कमलगट्टाको मालाले जप्नुहोस्। त्यो छैन भने स्फटिकको माला छ भने स्फटिकको मालाले जप्नुहोस्, अथवा क्रिस्टलको माला छ भने क्रिस्टलको मालाले जप्नुहोस्, मोतीको माला छ भने मोतीको मालाले जप्नुहोस्, शङ्खको माला छ भने शङ्खको मालाले जप्नुहोस्। जप्न चाहिँ अवश्य पनि जप्नुहोस्। केही पनि छैन भने रुद्राक्षको मालाले जप्नुहोस्। अब रुद्राक्षको माला पनि छैन भने मनमा नै जप्नुहोस्, आधी घन्टा 45 मिनट जप्नुहोस्। यति मात्रै कर्म यो बिहानको समयमा।
ब्रह्म मुहूर्तमा उठेर यी कर्महरू तपाईँले भ्याउनुहुन्छ भने अवश्य पनि लाभ दुई गुणा। तपाईँलाई 35 दिनभित्रमा तपाईँले सोचे भन्दा दुई गुणा बढी लाभ। कुनै पनि कर्म अगाडि बढाउँदै हुनुहुन्छ, फाइलहरू रोकिएका छन्, कामको सन्दर्भमा कामको खोजीमा हुनुहुन्छ, पैसाहरू अड्किएका छन् भने तपाईँले जे सोचिरहनु भएको छ काम होस् भनेर दुई गुणा लाभ हुन्छ। यो मैले बताएको कर्म तपाईँका लागि दुई पुष्कर योग परेको बेलामा गर्ने। तर यी कुराहरूलाई व्यवस्था गरेर हामी नकारात्मक कर्म गर्छौँ। बिहानैकै समयमा अरू कर्महरू, नकारात्मक कर्महरू, छुच्याई फट्याई लुच्याई दुष्कर्महरू गर्छौँ, चोरी चकारी गर्छौँ, व्यभिचार गर्छौँ भने फेरि त्यसले दिने फल दुई गुणा हुन जान्छ। यो समयमा अरूलाई दुःख दिइन्छ, हिंसामा पारिन्छ, यस्तो खालको कर्म गरिन्छ भने फेरि त्यसको फल पनि दुई गुणा आउँछ। त्यो कारणबाट सोच सकारात्मक होस्, यो समयमा विचार सकारात्मक होस्, व्यवहार सकारात्मक होस्, बोली सकारात्मक होस्। माता लक्ष्मी धनकी देवी, गणेश भगवानले मङ्गलै मङ्गल गर्नुहुन्छ। त्यो कारणले पनि गणेश भगवान र माता लक्ष्मीको शरणमा जाने बेला हो। किन भन्नाले तपाईँले गरेको कामको फल दुई गुणा हो, सकारात्मक काम। त्यो कारणबाट नकारात्मकतालाई पूर्ण रूपमा त्याग्नु पर्यो, सोचमा पनि राख्ने होइन, दुई गुणा फल प्राप्तिका लागि। अब फेरि यो दुई पुष्कर योग, त्रिपुष्कर योग भन्ने कुराहरू सधैँ भइरहने कुराहरू होइन, आकल झुकल मात्रै आउँछन्। योगको निर्माण भएको हुनुपर्छ। त्यो कारणबाट यस्तो अवसर परेको बेलामा जो कोहीले, कसले गर्न मिल्छ भन्दा बालक, वृद्ध, युवा सबैले गर्न मिल्छ। महिलाको हकमा पनि सबैले गर्न मिल्छ। तर मासिक धर्म भएको अवस्थामा यो कर्म गर्न मिलेन। बुझ्नु होला है, मासिक धर्म भएको बेलामा यो कर्म गर्न मिलेन। जुठो सुतकमा हुनुहुन्छ भने पनि यो कर्म गर्न मिलेन। अरू समयमा अवश्य पनि गर्न मिल्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ दुई पुष्कर योगको सन्दर्भमा आज मैले तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर अपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ, किनभने अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, समस्यै समस्याले रुमलिनु भएको छ। चिना टिप्पण देखाउन चाहनुहुन्छ, ग्रहदशा केही छ कि, पितृको कारण हो कि, कुल बिग्रिएको हो कि, अथवा जड कुनै छ, तपाईँको समस्याको जड अरू कुनै छ, पत्ता लगाई निवारण चाहनुहुन्छ, अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट। टाढा हुनुहुन्छ भने अनलाइनको माध्यमबाट, काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट, भाइबरको माध्यमबाट तपाईँ देखाउन सक्नुहुन्छ भने काठमाडौँको आसपासमा हुनुहुन्छ भने अवश्य पनि कार्यालय आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन् यसका, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।